यो चाहिँ आमाको अनुरोध र मेरो मुक्तक हो।
आहा।
दुःख पर्दा नजिक आउने पाउनै मुस्किल छ, दुःख पर्दा नजिक आउने पाउनै मुस्किल छ, बिना स्वार्थ प्यार जताउने पाउनै मुस्किल छ।
गाह्रो छ।
मोबाइल चलाउने बुहारी दर्जनौ भेटिए पनि,
अह।
अँ, भेट्न त भेटिया रहेछ।
दुःख पर्दा नजिक आउने पाउनै मुस्किल छ, बिना स्वार्थ प्यार जताउने पाउनै मुस्किल छ। मोबाइल चलाउने बुहारी दर्जनौ भेटिए पनि घर व्यापार चलाउने पाउनै मुस्किल छ,
वाह।
वाह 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 वाह।
घर व्यापार चलाउने पाउनै मुस्किल छ।
कराउनसँग मोबाइलै छैन।
ल एउटा प्रेमीको माहौल धेरै भयो, एउटा काल्पनिक सुनौ है त।
जाओस् जाओस्।
यहाँ कोही बनेर आएपछि घन जस्तो, यहाँ कोही बनेर आएपछि घन जस्तो, मैले पनि देखिनु पर्यो थोरै परिवर्तन जस्तो, मैले पनि देखिनु पर्यो थोरै परिवर्तन जस्तो। घाउ हो जो रहुन्जेलसम्म मात्र दुख्छ, घाउ हो जो रहुन्जेलसम्म मात्र दुख्छ।
घाउ हो।
महोदय कहाँ दिगो रहन्छ वचन जस्तो, महोदय कहाँ दिगो
वाह वाह।
कहाँ दिगो रहन्छ वचन जस्तो।
रहन्छ वचन जस्तो। बहुत दोधारको सम्बन्ध तिमीसँग पनि, अभि नजिक तर उपमाविहीन सम्बन्धहरूको के, बहुत दोधारको सम्बन्ध तिमीसँग पनि, न पराईको जस्तो न आफ्नोपन
आहा, बहुत
न आफ्नै जस्तो।
जस्तो,
राइट।
वाह वाह।
न पराईको जस्तो न आफ्नोपन जस्तो। सुख हुने आशा देखाइरह्यो जीवनले,
सुख।
सुख हुने आशा देखाइरह्यो
सुख हुने आशा देखाइरह्यो जीवनले, तर भेटिएन कुनै पल बचपन जस्तो, तर भेटिएन कुनै पल बचपन जस्तो।
वाह वाह वाह। क्या बात, क्या बात।
शरीर स्थिर भएर पनि कहाँ कहाँ पुग्छ,
शरीर।
शरीर।
शरीर स्थिर भएर पनि कहाँ कहाँ पुग्छ। दुनियाँ डुल्ने याम छैन अरू मन जस्तो, दुनियाँ डुल्ने याम छैन अरू मन जस्तो।
वाह, क्या बात।
यहाँ कोही बनेर आएपछि घन जस्तो, मैले पनि देखिनु पर्यो थोरै परिवर्तन जस्तो।
मिठो।
ल एउटा अर्को, पीडा माथि पीडा थपिँदा लाचार भएको, यो संवाद शैलीमा लेखिएको गजल छ। पीडा माथि पीडा थपिँदा लाचार भएको, भन्नुहोस् त को छैन जिन्दगीमा हार भएको।
कोही छैन है, कोही छैन।
पीडा माथि पीडा थपिँदा लाचार भएको, भन्नुहोस् त को छैन जिन्दगीमा हार भएको। सातसम्म ठिकै हो ज्यान दिन्छु नभन्नु, सातसम्म ठिकै
ठिकै हो।
ज्यान दिन्छु नभन्नु।
हो ज्यान दिन्छु नभन्नु। प्रिय राम्रो होइन यति धेरै वफादार भएको,
अँ,
क्या बात, क्या बात,
राम्रो होइन
ल फेरि सुन्नु, फेरि सुन्नु।
फेरि फेरि जाओस्।
सातसम्म ठिकै हो ज्यान दिन्छु नभन्नु। प्रिय राम्रो होइन यति धेरै वफादार भएको।
वफादार बन्नु।
अक्सर मान्छे आफूलाई सिगार्ने होडमा, अक्सर मान्छे आफूलाई सिगार्ने होडमा, बुझ्दैनन् कोही फुलमाथि प्रहार भएको, बुझ्दैनन् कोही फुलमाथि प्रहार भएको।
अक्सर। क्या बात, क्या बात।
कुरूप शासक हो देश यसरी रितिँदैछ, कुरूप शासक हो देश यसरी रितिँदैछ।
कुरूप शासक हो।
थोरै त आवाज दिलाऊ सरकार भएको, थोरै त आवाज दिलाऊ सरकार भएको।
वाह, क्या बात, क्या बात।
ती भित्री नयनको इसारा मैले बुझिनँ,
ती भित्री नयनको इसारा
अघिदेखि
यार ती भित्री नयनको इसारा मैले बुझिनँ, तिमीले नि बताउन सकिनौ प्यार भएको।
मैले बुझिनँ।
भित्री नयनको, भित्री नयनको कुरा।
यो चाहिँ फेरि जाओस्।
ती भित्री नयनको इसारा मैले बुझिनँ, यार तिमीले नि बताउन सकिनौ प्यार भएको।
प्यार भयो।
पीडा माथि पीडा थपिँदा लाचार भएको, भन्नुहोस् त को छैन जिन्दगीमा हार भएको।
गजब।
ल एउटा अन्तिम प्रेमिल सुनाऊ, आज प्रेमिलको नै माहौल छ है।
जाओस् जाओस्।
तिमीलाई देख्दा यो मन त्यति हलचल भएन, तिमीलाई देख्दा यो मन त्यति हलचल भएन, कारण ओठमा लाली र आँखामा गाजल।
अह।
मास्क लगाएको थियो होला नि त।
तिमीलाई देख्दा यो मन त्यति हलचल भएन, कारण ओठमा लाली र आँखामा गाजल भएन।
गाजल भएन।
यो देश गणतान्त्रिक मुलुक भएर पनि के गर्नु सन्तोषजी, के गर्नु यो देश गणतान्त्रिक मुलुक भएर पनि हाम्रो मनमुटु जोड्ने कुनै एक दल भएन।
यो देश गणतान्त्रिक मुलुक भएर पनि एकदम।
यो चाहिँ राम्रो।
के गर्नु विवशजी, के गर्नु यो देश गणतान्त्रिक मुलुक भएर पनि हाम्रो मनमुटु जोड्ने कुनै एक दल भएन।
वाह वाह वाह, बहुत प्यारो।
दुश्मनी गर्ने भए खुल्याम गर्नु पर्थ्यो, पिठ्यौबाट होइन।
अह।
प्रहार गर्ने भए खुल्याम गर्नु पर्थ्यो, पिठ्यौबाट होइन।
दुश्मनी
हजुरको दुश्मनी निभाउने तरिका असल भएन, हजुरको दुश्मनी निभाउने तरिका असल भएन।
हा हा।
भन्न त भनेकै उनी रहर लाग्दा एकलहरूलाई भत्ता चाहिन्छ।
भन्न त भनेकै हो।
मनोज सर, मनोज सर।
सरकारलाई भन्न त भनेकै हो यी रहर लाग्दा सिङ्गलहरूलाई भत्ता चाहिन्छ भनेर, के गर्नु तर प्रतिवेदन संसदमा पेश र छलफल।
अँ।
तिमीलाई देख्दा यो मन त्यति हलचल भएन, कारण ओठमा लाली र आँखामा गाजल भएन। ल एउटा प्रेमी प्रेमिकाहरूको लागि मात्रै विशेष हो। अन्तिममा
सिङ्गलहरूको लागि
अहिले पो कपट बन्यो छल बन्यो, अहिले पो कपट बन्यो छल बन्यो, स्वार्थको प्रेम गर्नेहरूको हल बन्यो।
अहिले पो।
अहिले पो कपट बन्यो, छल बन्यो, स्वार्थको प्रेम गर्नेहरूको हल बन्यो। साँच्चै कस्तो थियो होला त्यो रानी महल, साँच्चै कस्तो थियो होला त्यो प्रेम जसको नाममा रानी महल बन्यो।
आहा।
धन्यवाद।